नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। काठमाडौं उपत्यकामा कोरोना भाइरसको संक्रमण दर हरेक दिन बढ्दो छ। गत महिनादेखि अप्रत्याशित संक्रमण फैलिए पनि आर्थिक अवस्थालाई ध्यानमा राखेर सरकारले निषेधाज्ञा खुकुलो पारेको छ। सरकारका दूरदर्शीता र योजना त केही कमी होला नै, तर आम नागरिकले पनि सतर्कता अपनाउन उत्तिकै आवश्यकता छ। अन्यथा संक्रमणले जटिल रूप लिँदै जानेछ। मृतकको संख्या बढ्दै जानु पनि अर्को डरलाग्दो अवस्था हो। के तपाई सचेत हुनुहुन्छ? हरेकले सोच्नुपर्छ। स्वास्थ्य सम्बन्धी मापदण्डको पालना नगरेको अवस्थामा गम्भीर बन्नेछ। मास्क लगाऊ, स्यानिटाइजर वा साबुन पानीले हात धुने काम छाड्न हुँदैन। अझ सामाजिक दुरी कायम गर्नुपर्ने अर्को उपयुक्त मापदण्ड हामी कतिले पालना गरेका छौँ? आफू पनि स्वास्थ्य मापदण्ड पालना गरौँ। आफन्त र छरछिमेकमा पनि मापदण्ड पालना गर्न उत्प्रेरित गर्नुपर्ने आवश्यकता रहेको छ। सचेत नागरिकको भूमिका निर्वाह जो कोहीले गर्न आवश्यक छ, अन्यथा संक्रमणको आक्रमण जो कोही हुन सक्छ। भिडभाड कम गरौँ, यी बाहेकका विकल्प हाम्रा सामु रहेका छैनन्, किनकि न त औषधि छ न त खोप नै बनेको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। गत 24 घण्टामा 10 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 411 पुग्यो। एकै दिन 1325 जनामा संक्रमण पुष्टि। संविधान दिवसको अवसरमा चिनिया राष्ट्रपति सीको शुभकामना। नेपाल र चीन बीचको सम्बन्धलाई आफूले उच्च प्राथमिकतामा राखेको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक पेरिस डाँडामा सकियो। मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल। सोमबार पूर्ण बैठक बस्ने। 6 बुँदे मागसहित 19औं सत्याग्रहमा बसेका चिकित्सक गोविन्द केसीको मागमा सरकारको बेवास्ता। केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन।
जुन अन्याय भइरहेछ, मैले अन्यायको विरुद्ध बोलिनँ भनेदेखि कसले बोलिदिन्छ त?
र कोरोना कहालीबीच सुरु भएको आइपिएलमा धेरै बदलाव। दिल्ली र पन्जाब बीचको दोस्रो खेलमा नेपाली खेलाडी सन्दीप प्लेइङ सेटमा अटाएन। हामी निरन्तर न्युजमा छौँ। गत 24 घण्टामा देशभर 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 4 जना पुरुष र 6 जना महिला रहेका छन्, जसमा काठमाडौँका 82 वर्षीय पुरुष, 40 वर्षीय महिला, 60 वर्षीय महिला र 63 वर्षीय महिला सहित 4 जनाको मृत्यु भएको छ। त्यसैगरी धनुषाका 76 वर्षीय पुरुष, चितवनका 80 वर्षीय पुरुष, रूपन्देहीका 67 वर्षीय पुरुष, पाल्पाकी 40 वर्षीय महिला, भक्तपुरकी 72 वर्षीय महिला र ललितपुरकी 75 वर्षीय महिलाको पनि मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 411 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.64% हो। यता गत 24 घण्टामा मुलुकमा 1325 जनामा भाइरस पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 64,122 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, झापामा 3 जना, तेह्रथुममा 1 जना, पाँचथरमा 2 जना, भोजपुरमा 1 जना, मोरङमा 63 जना, सुनसरीमा 7 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 2 जना, पर्सामा 14 जना, बारामा 1 जना, रौतहटमा 26 जना, सप्तरीमा 5 जना, सर्लाहीमा 10 जना र सिराहामा 8 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 602 जना, काभ्रेमा 200 जना, चितवनमा 15 जना, दोलखामा 4 जना, धादिङमा 21 जना, नुवाकोटमा 1 जना, भक्तपुरमा 101 जना, मकवानपुरमा 24 जना, ललितपुरमा 64 जना, सिन्धुपाल्चोकमा 3 जना र सिन्धुलीमा 1 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 30 जना, गोर्खामा 2 जना, तनहुमा 1 जना, लमजुङमा 18 जना, बागलुङमा 1 जना, स्याङ्जामा 1 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 1 जना, कपिलवस्तुमा 12 जना, गुल्मीमा 6 जना, दाङमा 3 जना, नवलपरासीमा 12 जना, पाल्पामा 12 जना, प्युठानमा 11 जना, बर्दियामा 6 जना, बाँकेमा 32 जना, रूपन्देहीमा 113 जना, रोल्पामा 1 जनामा भाइरस पुष्टि भएको हो। त्यस्तै कर्णाली प्रदेशको कालीकोटमा 1 जना, सुर्खेतमा 29 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 10 जना, कैलालीमा 12 जना, बझाङमा 19 जनामा संक्रमण पुष्टि भएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 767 संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 767 संक्रमित थपिएका हुन्, जसमध्ये काठमाडौँमा मात्र 602 संक्रमित थपिएका छन् भने ललितपुरमा 64 जना संक्रमित थपिएका छन्। त्यस्तै भक्तपुरमा 101 जना संक्रमित देखिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 16,588 पुगेको छ। यसमध्ये काठमाडौँमा 13,612 जना, ललितपुरमा 1,547 जना र भक्तपुरमा 1,459 जना संक्रमित छन्। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 966 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार डिस्चार्ज हुनेहरूको कुल संख्या 46,233 पुगेको छ। निको हुनेको यो प्रतिशतमा कुल 74% हो। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 17,478 रहेको छ। यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 7,451 छ। त्यस्तै होम आइसोलेसनमा रहनेको संख्या 8,407 रहेको छ भने संस्थागत आइसोलेसनमा 9,071 जना छन्। पछिल्लो 24 घण्टामा देशभर 9,584 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,14,290 जनाको PCR परीक्षण भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन बीचको सम्बन्धलाई आफूले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। आइतबार संविधान दिवसको अवसरमा समकक्षी विद्यादेवी भण्डारीलाई शुभकामना पठाउँदै आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यवहारिक सहयोगलाई थप विकास गर्ने जनाउनु भएको हो। राष्ट्रपति सीले सोही शुभकामना सन्देश मार्फत नेपाल चीन कोरोना महामारी विरुद्ध सहकार्य गरेबाट आपसी मित्रता झन सुदृढ तथा गहिरो भएको उल्लेख गर्नुभएको छ। सोही क्रममा उहाँले समकक्षी भण्डारीसँग विभिन्न क्षेत्रका व्यवहारिक सहयोगलाई थप विकास गरी दुई देशका जनतामाझ अन्य लाभ पुर्याउने इच्छा व्यक्त गर्नुभएको छ। त्यसैगरी चीनका प्रधानमन्त्री ली खस्याङले पनि आइतबार नै समकक्षी केपी शर्मा ओलीलाई संविधान दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले नेपाल र चीन परम्परागत मैत्रीपूर्ण छिमेकी भएको बताउँदै केही वर्षदेखि दुई पक्षबीच विभिन्न क्षेत्रको सहयोग र स्थिर रूपमा अघि बढिरहेको बताउनु भएको छ। कार्यदलले दिएको सुझावलाई महत्व दिँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मन्त्री परिषद पुनर्गठनको विषयले प्रवेश पाएको छ। तत्कालीन नेकपा माओवादीको पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकमा मन्त्री परिषद पुनर्गठन गर्ने विषयमा छलफल भएको हो। यसअघि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफलमा सीमित मन्त्री परिषदको पुनर्गठनको विषयले अब सचिवालय बैठकमा महत्व पाएको प्रवक्ता नारायण काज श्रेष्ठले बताउनु भएको छ। उहाँले अब भोलि 1 बजे पुनः सचिवालय बैठक बोलाइएको समेत बताउनुभयो। प्रधानमन्त्री ओली 2 वर्ष पूरा गरेर सदस्यहरूलाई पुनः मन्त्री परिषदमा दोहोर्याउने मनसायमा नरहनु भए पनि उहाँले आज त्यस्तो कुनै धारणा व्यक्त नगरेको बताइएको छ। यता अर्का अध्यक्ष दाहालले भने पूर्ण अवसर पाउनेहरूको पनि कामको मूल्याङ्कन हुनुपर्ने धारणा राख्नु भएको बताएको छ। यसअघि आजको बैठकमा पार्टी एकताका बाँकी कामको विषयमा छलफल हुने बताइएको थियो।
निरन्तर रूपमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्दै आएको बैठक पार्टीको काम कारबाहीको जिम्मेवारी हेर्ने जिम्मा अध्यक्ष दाहालले पाएपछि पहिलो पटक पेरिस डाँडामा बसेको हो। पहिलो पटक दुई अध्यक्षबीच स्पष्ट कार्यविभाजन र कार्याधिकार तथा तय सुरु भएपछि भएको यो पहिलो सचिवालय बैठकलाई चासोका साथ हेरिएको छ। यता सत्तारूढ नेकपाको बैठक चलिरहँदा बैठक स्थल प्रवेश गर्न खोज्ने एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। केही समय अघि आफूलाई प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईकी श्रीमती बताउने गरेकी बालिका खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको हो। नेकपा कार्यालय पेरिस डाँडा कोटेश्वरबाट उनलाई नियन्त्रणमा लिएको हो। नेताहरूलाई भेट्ने भन्दै जबरजस्ती प्रवेश गर्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले नेताहरूलाई किन भेट्न खोजेको भन्ने खुलाएकी छैनन्। खड्काले केही समय पहिले आफू प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईकी श्रीमती भएको दावी गर्दै अंश मुद्दा दायर गरेर चर्चामा आएकी थिइन्, तर उनले अहिले मुद्दा फिर्ता लिइसकेकी छिन्। अमेरिकी सहयोग परियोजना मिलेन च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित नगर्न काठमाडौँमा विरोध प्रदर्शन भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले संशोधन सहित एमसीसी पारित गर्ने निर्णय गरेपछि पुनः यसको विरोध सुरु भएको हो। एमसीसी नेपालको हितमा नभएको भन्दै माइतीघर मण्डलामा एक समूहले विरोध गरेको हो। विरोध प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर भन्दै नारा लगाएका थिए। मुलुकको राष्ट्रियता तथा राष्ट्रिय स्वाधीनतामा आँच पुर्याउने भएकाले विरोध गरेको उनीहरूले बताएका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै लामो समयदेखि अनसन बस्दै आएका डाक्टर गोविन्द केसीले भदौ 29 गतेबाट फेरि सत्याग्रह सुरु गरेका छन्। उनले विभिन्न 6 बुँदे माग राख्दै कर्णाली प्रदेशको जुम्लाबाट 19औं सत्याग्रह सुरु गरेका हुन्। एक रिपोर्ट। डाक्टर केसीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्नुपर्ने, मास्कको प्रयोग र सामाजिक दूरी अनिवार्य गर्दै पीसीआर परीक्षण व्यापक बनाउनुपर्ने लगायतका माग राखेका छन्। उनी अनसन बसेको अहिले एक हप्ता पूरा भइसकेको छ। 19औं सत्याग्रहमा डाक्टर केसीले राखेका मागहरू: कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, गेटा मेडिकल कलेज तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठन पाठन सुरु गर्नुपर्ने, प्रदेश 2 गण्डकी प्रदेश तथा डोटी वा डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अगाडि बढाउनुपर्ने, मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै पीसीआर परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त्य गर्नुपर्ने, कोभिड तथा अन्य रोगका सबै बिरामीहरूका लागि समेत उचित उपचारको व्यवस्था गर्नुपर्ने, आफूसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गर्नुपर्ने, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएका नियुक्तिहरू सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गर्नुपर्ने, विश्वविद्यालय काउन्सिल र प्रतिष्ठानहरूमा पदाधिकारी मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढंगले पदाधिकारी नियुक्ति गर्ने कानुनी व्यवस्था गर्नुपर्ने, बैलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गर्नुपर्ने, राज्यलक्ष्मी गोल्छा घुसकाण्ड, आयल निगम जग्गा खरिद काण्ड, वाइटबडी काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड लगायत सबै ठूला भ्रष्टाचार काण्डका दोषीहरूलाई कानून बमोजिम छानबिन र कारबाही गर्नुपर्ने। डाक्टर केसी त्रिभुवन शिक्षण अस्पतालबाट अवकाश पाएपछि देशका दूरदराजका मानिसहरूको सेवामा तल्लीन थिए। बाढी आउँदा होस् वा कोरोना महामारीले जनजीवनलाई अस्तव्यस्त पारेको समय होस्, उनी हरेक समय विकटका नागरिकको निशुल्क उपचार गर्दै थिए। राज्य र सत्तामा बसेका पात्रहरूले नागरिकको समस्या गुनासोको सम्बोधन कहिले नगरेको उनको बुझाइ छ।
अनि त्यस कारणले गर्दा मैले सबै देखाएको छु नि त, विदेशमा पनि देखेँ, यहाँ पनि देखाएको छु। म काठमाडौँ बसेँ, काठमाडौँ बसे भएदेखि मलाई थाहा हुने थियो होला, तर म सबै के अरे घर दैलोमा पुगेको छु।
अनि त्यहाँको मर्म त मलाई थाहा छ नि। अनि मैले यदि त्यो जुन अन्याय भइरहेछ, मैले अन्यायको विरुद्ध बोलिनँ भनेदेखि कसले बोलिदिन्छ त भन्नुहोस् त।
निषेधाज्ञाको समयमा जुम्लाका नागरिकहरूलाई उपचार सेवा दिइरहेका डाक्टर केसीलाई प्रहरीले उनी बसेको होटलबाट बाहिर जान समेत रोकेको थियो।
तर नेपालमा के छ भनेदेखि नि व्यापारीकरण गरिरहेका छन्। यस्तो गरिब देशमा फेरि कम्युनिस्टहरू नै अहिले त उसमा छन्, के अरे सत्तामा छन् र उनीहरूले नै व्यापारीकरण गरिरहेका छन्। व्यापारीकरण गर्नुको कारणले गर्दा चाहिँ सार्वजनिक शिक्षण संस्था, सार्वजनिक अस्पतालहरू बन्न दिँदैन कि। त्यो बन्यो भनेदेखि के भन्छ, उनीहरूको व्यापार चल्दैन फेरि, होइन।
नागरिकको आवश्यकता प्रत्याभूत नहुनुको पछाडि सत्तामा रहेकाहरूले गरेको व्यापारीकरण नै मुख्य कारण भएको उनको बुझाइ छ। राजनैतिक दलहरूले शिक्षण संस्थाहरूलाई स्वार्थ पूरा गर्ने थलो र आफ्ना मान्छे भर्ती गर्ने केन्द्र बनाउँदा केही सुधार नभएपछि आफूले सत्याग्रह सुरु गर्नु परेको उनी बताउँछन्।
प्रजातन्त्र आइसकेपछि त के भनेदेखि प्रजातान्त्रिक मूल्य मान्यता त स्थापित हुनुपर्ने नि, तर त्यो भएन कि। त्यो चाहिँ के भयो भनेदेखि प्रजातान्त्रिक संस्कारै बोकेन कि, बरु त्यसलाई चाहिँ के अरे बिथोलेर आफ्नो स्वार्थ पुरा गर्नलाई गरे, होइन। अब जस्तै भनौँ न, शिक्षण संस्थाको, अब स्वास्थ्य सम्बन्धी संस्थानहरूको सबै संस्थानहरू के भयो भनेदेखि पहिला बरु राम्रो मान्छे योग्य व्यक्तिहरू आउँथे।
डाक्टर गोविन्द केसी विगत 8 वर्षदेखि विभिन्न समयमा विभिन्न जाहेज माग राख्दै अनसनको माध्यमबाट सरकारलाई सुधारको अनुरोध गर्दै आएका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै 18 पटकसम्म अनसन बस्दा पनि सरकारले उनलाई आश्वासन बाहेक केही दिएको छैन र अहिले उनी 19औं सत्याग्रहको क्रममा छन्। अनसन बसेको एक हप्ता बितिसक्दा पनि राज्यले उनीसँग वार्ता वा उनको माग पूरा गर्नेतर्फ कुनै चासो देखाएको छैन। यता काठमाडौँमा भने डाक्टर गोविन्द केसीको समर्थनमा प्रदर्शन भएको छ। सोलिडारिटी फर डाक्टर गोविन्द केसी एलायन्सले केसीको समर्थनमा काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। केसीले अघि सार्नुभएका कोरोना भाइरस कोभिड-19 को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग पूरा गर्नुपर्ने प्रदर्शनमा सहभागीहरूको भनाइ छ।
पुरा गर्ने बित्तिकै उहाँले चाहिँ अनसन छोड्नुहुन्छ। त्यही भएर कुनै यो व्यक्तिगत कसैलाई व्यक्तिगत इगोको कुराहरू होइन, यो समाज परिवर्तनको कुरा हो। यसलाई यसरी नै बुझेर यो डाक्टर गोविन्द केसी भर्सेस राज्य होइन, यो लुटतन्त्र भर्सेस नागरिकहरूको आवाज हो। यसलाई त्यसरी नै बुझेर चाहिँ सरकारले उहाँको माग तत्काल पुरा गर्नुपर्छ भनेर हामी यहाँ आएका छौँ।
विगतमा भएका सम्झौता अक्षरशः कार्यान्वयन भएको भन्दै डाक्टर केसीले भदौ नभएको भन्दै डाक्टर केसीले भदौ 29 गतेदेखि जुम्लाको चन्द्रनाथ नगरपालिका 6 रानीचौर स्थित बामिरा मष्ट मन्दिरमा सत्याग्रह सुरु गर्नुभएको थियो। 7 दिनदेखि अनसनमा बस्नुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। गैराती केसीलाई अस्पताल लगिएको भए पनि उहाँले स्वास्थ्य जाँच गर्न मान्नु भएको छैन। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। 2072 सालको महाविनाशकारी भूकम्पले काठमाडौँ उपत्यकामा धेरै अमूल्य निधि र सम्पदाहरू तहस नहस गर्यो। ढलेका धेरै धरोहरहरू उठ्दैछन्। विश्व सम्पदा सूचीमा नै सूचीकृत गौरवशाली कतिपय धरोहरहरू उठ्ने क्रममा छन्। यही क्रममा काठमाडौँको मुटुमा लमतन्न परेर सुतेकी रानी पोखरीले पनि आफ्नो परम्परागत स्वरूपलाई पूर्ण जीवन पाएकी छिन्। एक रिपोर्ट।
5 वर्षपछि रानी पोखरी पुनः सुन्दर र मनमोहक बन्दैछ। 2072 सालको महाविनाशकारी भूकम्पले छेदविच्छेद पारेको यो धरोहर फेरि पुनः उठ्दैछ। लामो समयसम्म धेरैले रानी पोखरी बन्छ बन्दैन भनेर चिन्ता गरेका थिए। राजा प्रताप मल्लले छोडेको धेरै नासोहरूमध्ये यो अमूल्य नासो अब फेरि उस्तै बन्ला नबन्ला भन्ने धेरैको चिन्ता अब हटेको छ, किनभने रानी पोखरी पुनः उस्तै सुन्दर बनेर काठमाडौँ सहरको बीचमा उभिँदैछ।
आफ्नो माइलो सन्तान चक्रवतेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्वत 1665मा रानी पोखरीको निर्माण गरेको इतिहास पाइन्छ। 180 मिटर लम्बाई र 140 मिटर चौडाइ रहेको सो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। यही क्षेत्रफलभित्र समेटिएको यो पोखरी अहिले आम नेपाली मात्र नभई विदेशीका लागि पनि आकर्षणको केन्द्रबिन्दु बनेको छ। तर 72 सालको भूकम्पले छेद विच्छेद पारेपछि 5 वर्ष लामो प्रयासपछि यो रानी पोखरीलाई परम्परागत रूप दिने कार्य अन्तिम चरणमा पुगेको छ।
अब यसको लागि चाहिँ यो चरणको जुन हाम्रो अहिले काम गरिरहेका छौँ, अहिले तपाईँ यहाँ देखिराख्नु भएको छ, यो चरण भनेको हामी अब 15 दिनभित्र करिब करिब यो सम्पूर्ण काम सक्छौँ र यसलाई चाहिँ अहिले काम सम्पन्नता साथसाथै हामीले अहिले विशेष एउटा चाहिँ अहिलेको त कोभिडको कारण छ, तैपनि त्यसलाई एउटा उद्घाटन विशेष तौरबाट गर्ने भन्ने छ।
रानी पोखरीको बीचमा अवस्थित यो बाल गोपालेश्वर मन्दिर वर्षको एक दिन तिहारको भाइटिकाको दिन मात्र खुल्ने गर्दछ। दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइले यसै मन्दिरलाई साक्षी राखेर भाइटिकाको दिन सप्तरङ्गी टीकासहित मखमली माला लगाएर सेलरोटी झैं मिठो सम्बन्ध जोड्ने गर्दछन्। तिहारको भाइटिकाको दिन यो बाल गोपालेश्वर मन्दिरलाई एमलेश्वर नामले पुकारिने गरिन्छ। जन्मले नभए पनि यही मन्दिरलाई साक्षी राखेर माइती चेली बन्ने गरेका धेरैले यो मन्दिर यस वर्षको तिहारमा तयार हुने अपेक्षा राखेका छन्।
यसमा करिब करिब हाम्रो यो पोखरीको पार्ट र यो सम्मको हकमा करिब 9 करोड जति अहिलेसम्म खर्च छ र यो आउटर पार्ट्सको लागि करिब करिब चाहिँ 17 करोड जति भनेपछि 25-26 करोड।
रानी पोखरी पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ र झन्डै 1.5 वर्ष लगाएर पुनर्निर्माण गरिएको रानी पोखरी अब 15 दिनमा भने यसको निर्माण कार्य सकिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
खानेपानी मन्त्रालयको सहयोगमा 3 करोड लिटर पानीको व्यवस्थापन भएपछि रानी पोखरी पुनः मनमोहक बनेको छ। भरिएको यो पोखरीले आफ्नो मात्र नभई समग्र काठमाडौँको सौन्दर्यलाई फेरि सिर्जित गरेको महसुस गर्न थालिएको छ।
मन्दिरै मन्दिरको सहर काठमाडौँको चिनारी विश्वमै पृथक छ। त्यसैले पनि मन्दिर, मठ मन्दिर, सम्पदा र सुन्दरताको संरक्षणमा हरेक नागरिक सचेत हुनैपर्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
मुगुको चलेखे हिमाल अहिले आन्तरिक पर्यटकले भरिभराउ हुन थालेको छ। लामो समयको लकडाउन र निषेधाज्ञाका कारण एकै ठाउँमा थुनिएका आन्तरिक पर्यटक बाहिर निस्किन थालेपछि चखेली हिमालतिर चहल पहल बढेको हो। समुद्र सतहदेखि 4500 मिटर उचाइमा रहेको चखेली हिमाल दृश्यावलोकनको हिसाबले समेत महत्त्वपूर्ण छ। एक रिपोर्ट।
मुगुको छायानाथ रारा नगरपालिका 11 मा रहेको चङ्खेली हिमालमा आन्तरिक पर्यटकको भिड लागेको छ। लकडाउन र निषेधाज्ञा हटेसँगै घरमा थुनिएका आन्तरिक पर्यटकहरू 6 महिनाको बोरिङ हटाउन चखेली पुग्ने गरेका छन्। समुद्री सतहदेखि 4500 मिटर उचाइमा रहेको चङ्खेली हिमालको टाकुराबाटै आधा नेपालका मनमोहक दृश्य देखिने भएकाले पनि पर्यटक चङ्खेली पुग्ने गर्दछन्। साथै चङ्खेलीबाट रारा, चुचेमार, मुर्माटप, मुगु, कर्णाली, हुम्ला, जुम्ला लगायतका दर्जनौं जिल्लाको अवलोकन गर्न सकिन्छ। त्यसैले पनि स्वदेशी तथा विदेशी पर्यटक चङ्खेली पुग्ने गरेको बताउँछन्।
चङ्खेली चङ्खेली भनेर बारम्बार सुनिरहने र गमगढीको बजारबाट मात्रै हेरिरहने स्थिति थियो, तर आज बल्ल हामी यहाँ आउन सफल भएका छौँ। आज प्रतिकूल मौसमको कारणले गर्दाखेरि हामीले यहाँबाट देखिने जुन भ्यूहरू थियो, यहाँबाट रारातालको चाहिँ भ्यू देख्न सकिन्थ्यो, छायानाथको मन्दिरहरूको चाहिँ त्यहाँ दृश्यावलोकन गर्न सकिन्थ्यो। त्यो सँगसँगै यहाँबाट सँगै जोडिएको दुध ताल भन्ने पनि रहेछ यहाँ।
अझै चङ्खेली हिमालको छुट्टै विशेषता रहेको छ। तत्कालीन राजा वीरेन्द्र शाह 2040 सालमा शिकार खेलिरहेको दृश्य नेपाली 1 रुपैयाँ नोटमा अङ्कित समेत भएको छ। त्यसैले पनि चङ्खेलीको केही प्रचार प्रसार भएकाले स्वदेशी तथा विदेशी पर्यटक चङ्खेली हेर्न आउने गरेका छन्।
सबैभन्दा ठुलो ताल रारा र गहिरो ताल रारासँग नजिक जोडिएको चङ्खेली हिमाल राजा वीरेन्द्र 2040 सालमा आफै आएर शिकार गरेर रु 1 नोटमा अङ्कित हिमाल थुप्रै आन्तरिक पर्यटकहरूले घुमिसकेको र हामी पनि आज 12-13 जनाको टिम चङ्खेली हिमालको टाकुरामा पुगेका छौँ।
राराताल घुम्न आउने हरेक पर्यटकले पछिल्लो समय चङ्खेली हिमालको आनन्द लिने गरेका छन्। चङ्खेली हिमालको फेदसम्म सवारी साधन पुग्ने भएकाले पनि आन्तरिक पर्यटक चङ्खेली हेर्न जाने गरेको स्थानीयवासी बताउँछन्।
चङ्खेलीको फेदबाट टाकुरामा पुग्न 2 घण्टा लाग्ने भएकाले पनि चङ्खेली पर्यटकको मनोरञ्जनको गन्तव्य बनेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब बिजनेस न्युज।
शेयर बजारमा नेप्से सूचक 3 अङ्कले बढेर 1575.18 बिन्दुमा रहेको छ। आइतबार 188 कम्पनीको 92,23,712 किता सेयर 2,74,27,95,692 रुपैयाँको सेयर किनबेच भएको छ। सेयर बजारले खासै गति लिन भने सकेको छैन। कारोबारमा बैंकिङ समूहको उपसूचक 19.41 अङ्कले बढेको छ। यस्तै विकास बैंक 25.88, वित्त समूहको उपसूचक 28.66 अङ्कले बढेको छ। यस्तै निर्जीवन बिमा 70.11, जीवन बिमा 56.26, माइक्रो फाइनान्स समूहको उपसूचक 13.8 अङ्कले घटेको छ। कारोबार रकमको आधारमा रिलायन्स लाइफ इन्सुरेन्स अग्रस्थानमा रहेको छ। इन्सुरेन्सको 19,47,64,516 रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा नेपाल पुनर्बिमा कम्पनी र नेपाल बैंक रहेको छ।
अब sports news. Indian Premier League आइपिएलमा क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित दिल्ली क्यापिटल्सले अहिले किङ्स इलेभेन पन्जाबसँग प्रतिस्पर्धा गर्दैछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा सन्दीप आबद्ध टिम दिल्लीले पहिले ब्याटिङ गरिरहेको छ। पन्जाबले टस जितेर पहिले बलिङ रोजे पनि दिल्लीले पहिले ब्याटिङ गर्ने भएको हो, तर सन्दीपले सिजनको पहिलो खेल खेल्ने छैनन्। दिल्लीले पन्जाब विरुद्ध सन्दीपलाई प्लेइङ सेटमा राखेका छैनन्। सन्दीपले लगातार तेस्रो पटक आइपिएल खेल्न लागेका हुन्। सन्दीप वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग सीपीएल खेलेर आइपिएलका लागि दुबई पुगेका थिए। आज दुवै टिम जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिएका छन्। पहिलो खेलका लागि मैदान उत्रँदा दिल्ली र पन्जाब सुखद सुरुवात गर्ने लक्ष्यका साथ रहेका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गत 24 घण्टामा 10 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 411 पुग्यो। एकै दिन 1325 जनामा संक्रमण पुष्टि। संविधान दिवसको अवसरमा चिनिया राष्ट्रपति सीको शुभकामना। नेपाल र चीनबीचको सम्बन्धलाई आफूले उच्च प्राथमिकतामा राखेको भनाई। नेकपा सचिवालय बैठक पेरिस डाँडामा सकियो। मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल, सोमबार पूर्ण बैठक बस्ने। 6 बुँदे मागसहित 19औं सत्याग्रहमा बसेका चिकित्सक गोविन्द केसीको मागमा सरकारको बेवास्ता। केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन।
जुन अन्याय भइरहेछ, मैले अन्यायको विरुद्ध बोलिनँ भनेदेखि कसले बोलिदिन्छ त?
र कोरोनाको कहालीबीच सुरु भएको आइपिएलमा धेरै बदलाव। दिल्ली र पन्जाब बीचको दोस्रो खेलमा नेपाली खेलाडी सन्दीप प्लेइङ सेटमा अटाएनन्। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीको हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।